nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल श्रावण 15 गते मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले निर्वाचनका सम्बन्धमा सुरक्षा संयन्त्रको बैठक, निर्वाचन बिथुल्नलाई कारवाही गर्ने चेतावनी, राजनैतिक दलहरू निर्वाचन तयारीका लागि दस्ता बनाउँदै, गाउँले नै उल्टेर एक युवकको कुटीकुटी हत्या शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सुरक्षा बैठक चुनाव बिथोल्न खोजे कडा कारवाही शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, गृहमन्त्री माधव प्रसाद घिमिरेले चुनाव बिथोल्नु गम्भीर अपराध भएकाले त्यस्ता दल तथा समूहमाथि कानून बमोजिम कडा कारवाही गर्न निर्देशन दिएका छन्। तीनवटै सुरक्षा निकाय प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका क्षेत्रीय प्रमुखसँगको छलफलपछि सोमबार गृहमन्त्री घिमिरेले त्यस्तो निर्देशन दिएको जानकारी एक वरिष्ठ सुरक्षा अधिकारीले जानकारी दिए। लोकतन्त्रमा निर्वाचन गर्न पाइन्छ तर बिथोल्न खोज्नु गम्भीर अपराध हो, गृहमन्त्रीको भनाई उद्धृत गर्दै ती अधिकृतले भने कुनै दल वा समूहले निर्वाचन बिथोल्न खोजे कानून बमोजिम कडा कारवाही गर्नुहोला। सोही पत्रिकाले श्रीमानको राजमा न्याय खोई, संक्रमित कुखुरा उपत्यका बाहिर अधिकारीलाई छिर्नै मनाही शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रहरीले चुनावलाई सेना माग्यो शीर्षकको समाचारमा नागरिक लेख्छ, सुरक्षा अधिकारीले चुनाव सुरक्षा निम्ति नेपाली सेनाको ब्याक फोर्स मागेका छन्। निर्वाचन सुरक्षा रणनीति बनाउन गृह मन्त्रालयले सोमबार राजधानीमा गरेको गृह अन्तर्गतका तीनै सुरक्षा निकायका अधिकारी सम्मिलित छलफलले निर्वाचन सुरक्षा जिम्मा नेपाल प्रहरीले पाए पनि सैनिक शक्तिलाई ब्याकफोर्सका रूपमा परिचालन गर्नुपर्ने निष्कर्ष निकालेको हो। छलफलमा सहभागी स्रोतका अनुसार राजनीतिक दलबीच आपसी द्वन्द्व, भूमिगत समूहको सक्रियतासँगै सुरक्षामा खटिने जनशक्ति अपुग हुनाले निर्वाचन सुरक्षामा सेनाको ब्याकफोर्स आवश्यक रहेको सुरक्षा अधिकारीले गृहका अधिकारीलाई सुझाएका थिए। सोही यात्राले संवैधानिक गाँठो नफुकाउँदा राजीनामा, हज यात्रा टेन्डरमा घोटाला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनावी दस्ता तयार पार्दै दलहरू शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभा चुनाव नजिकिँदै जाँदा राजनीतिक दलका युवा संगठन चुनावी फोर्स तयारीमा जुटेका छन्। एमाले, एकीकृत माओवादी कांग्रेस लगायतका मुख्य दलले आगामी मंसिर 4 गतेको चुनावमा ध्यान दिएर शक्ति सञ्चय गर्न थालेका छन्। एकीकृत माओवादीको यङ कम्युनिस्ट लीग वाइसिएलले हरेक क्षेत्रमा एक बटालियन युवा परिचालन गर्ने कार्ययोजना बनाएको छ। एकीकृत माओवादीले 240 निर्वाचन क्षेत्रमा मंगलबार एकसाथ सुरु हुने गरी 15 दिने अभियान अन्तर्गत प्रत्येक क्षेत्रमा 300 कार्यकर्ता परिचालन गर्ने वाइसिएल उपत्यका इन्चार्ज रामप्रसाद सापकोटाले बताएका छन्। त्यसैगरी एमाले युवा संघ यसअघि नै औपचारिक रूपमा विघटित युथ फोर्स फेरि बिउताउने तयारीमा छ। संगठनले चुनावका लागि युथ फोर्स गठन गर्न भदौ 22 र 23 गते चितवनमा कार्यकर्ता भेला डाकेको छ। युवा संघका महासचिव राजीव पहाडी भन्छन्, त्यो चुनाव केन्द्रित राष्ट्रिय भेला हो, त्यहीबाट युथ फोर्स घोषणा हुन्छ। बुथ केन्द्रित भएर युथ फोर्स गठन गरिने बताउँदै उनले यसका लागि युवा संघ अन्तर्गत युथ फोर्स विभाग बन्ने जानकारी दिए। यता नेपाली कांग्रेसको भातृ संगठन तरुण दलका अध्यक्ष उदय शमशेर राणा तरुण दस्ता बनाउन पार्टी अनुमति पर्खेर बसेका छन्। अहिलेसम्म दस्ता बनाउने निर्णय भएको छैन, पार्टीले निर्देशन दिए तयार छौं, उनले भने। अहिले गाउँ क्षेत्र र जिल्ला अधिवेशन गरेर चुनावका लागि संगठन सुसज्जित पार्दैछौं। निर्वाचन विरोधीमाथि कारवाही सुरु शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा माओवादीले आचार संहिता विपरीत देशव्यापी रूपमा चुनाव विरोधी पोस्टर टाँस्न थालेपछि निर्वाचन आयोगले कारवाही सुरु गरेको छ। चुनाव विरोधी भित्ते लेखन गरिरहेका माओवादीका 3 जना कार्यकर्ता सोमबार ललितपुरबाट पक्राउ परेका छन्। गाउँ उल्टेर कुट्दा युवकको मृत्यु शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सुतिरहेकी महिलाको संवेदनशील अङ्ग चलाउन खोजेको आरोपमा एक युवकको गाउँलेले कुटाईबाट सोमबार मृत्यु भएको छ। कैलालीको रतनपुर गाविस बटका बसन्ताका युवक श्यामनाथ चौधरीको कुटाईबाट ज्यान गएको हो। धनगढी गाविस 7 कान्तिपुर टोलमा बस्दै आएका चौधरी धनगढी 8 स्थित एक राणा थारू परिवारको घरमा राति नाङ्गै प्रवेश गरेर महिलाको संवेदनशील अङ्ग सुमसुम्याउन खोजेको स्थानीय बासिन्दाले आरोप लगाएका छन्। स्थानीयका अनुसार अपरिचित युवक आएर संवेदनशील अङ्ग सुमसुम्याउन खोजेपछि महिला बिल्ली राणाले होहल्ला गरेकी थिइन्। त्यसपछि जम्मा भएका परिवारका सदस्य र गाउँलेले भाग्दै गरेका चौधरीलाई नियन्त्रणमा लिएर कुटपिट।
गरेका हुन्। क्षेत्र निर्धारण आयोगमा विवादपछि राजीनामा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, निर्वाचन क्षेत्र निर्धारणको विवाद मिलाउन गठन भएको क्षेत्र निर्धारण आयोगभित्र पनि विवाद भएको छ। आयोगले तयार पार्न लागेको प्रतिवेदनले 4 मङ्सिरको निर्वाचन बिथोलिने भन्दै सदस्य मधुनिधि तिवारीले राजीनामा दिएका छन्। आयोगको आन्तरिक काम कारवाहीप्रति असन्तुष्टि जनाउँदै तिवारीले 4 दिन अघि दिएको राजीनामा सरकारले सोमबारसम्म गोप्य राखेको थियो। कांग्रेसको सिफारिसमा आयोगमा गएका तिवारीले राजीनामा दिएपछि कांग्रेसकै सिफारिसमा डाक्टर चुडाराज उप्रेतीलाई सदस्य बनाइएको छ। सोही पत्रिकाले टोल टोलमा मिनी क्यासिनो, त्रिवीमा 2/3 विद्यार्थी फेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादीको सरकारी सम्पत्तिमा रजाई शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत माओवादीको वृहत भेला र बैठक चल्दा चर्चामा आउने स्थल हो खन्ना गार्मेन्ट। यो खन्ना गार्मेन्ट ललितपुरको इमाडोलमा छ। माओवादीको प्रशिक्षण भेलादेखि विशेष भेलाहरू यही हुने गरेका छन्। भर्खरै एकीकृत माओवादीको विस्तारित बैठक पनि यही सम्पन्न भएको थियो। माओवादी दुई धारमा छुटेपछि एकीकृत नेकपा माओवादीले भने पेरिस डाँडामै कार्यालय खडा गर्यो। वैद्य पक्षले बुद्धनगरमा आफ्नो कार्यालय बनायो। एकीकृत नेकपा माओवादीका नियमित बैठक पेरिस डाँडामा हुने गरे पनि ठूल्ठूला भेला भने खन्ना गार्मेन्टमा हुन्छन्। पेरिस डाँडामा 150 सहभागी अट्ने क्षमताको कक्ष छ। खन्ना गार्मेन्टमा भने 500 भन्दा बढी संख्या अट्दछन्। अन्य साना भेटघाट भने प्रचण्डको निवास लाजिमपाटमै हुने गरेका छन्। ललितपुर स्थित खन्ना गार्मेन्ट अझै माओवादी कार्यकर्ताकै एकाधिकारमा रहँदै आएको यथार्थ लुकेको छैन। पटक पटक माओवादीले बैठक खन्ना गार्मेन्टमा हुँदा धेरैलाई यो खन्ना गार्मेन्ट माओवादीकै हो जस्तो लाग्न सक्छ। 3 रोपनी क्षेत्रफलमा फैलिएको गार्मेन्ट राष्ट्रिय वाणिज्य बैंकको सम्पत्ति हो। बैंकले लिलामीमा सकारेको यो सम्पत्तिमा माओवादी कार्यकर्ताहरूले कब्जा गरी घरजम बसाएका छन्। सोही पत्रिकाले कुखुरा रोक्न नाकामा प्रहरी, जथाभावी फ्याले 10,000 जरिवाना, बडे बाघ जम्मा 198 वटा, कुलेखानीको लागत 2 अर्ब थपिने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 5 वर्षमा 77 बाघ थपिए शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, 5 वर्षमा नेपालमा 77 बाघ थपिएका छन्। पछिल्लो गणनाले नेपालमा वयस्क बाघको संख्या 198 पुगेको देखाएको छ। सन् 2008मा बाघको संख्या 121 थियो। देशका 5 स्थानमा 2069 माघ 23 देखि जेठ 21 सम्म 4 महिना लगाएर गरिएको बाघ गणनाको नतिजाले 5 वर्षमा 63% बाघ बढेको देखाएको छ। बाघको प्रतिशत वृद्धि दर 12.6% छ। सोमबार सार्वजनिक गरिएको बाघ गणनाको प्रतिवेदन अनुसार सबैभन्दा बढी 120 बाघ चितवन राष्ट्रिय निकुञ्जमा रहेका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.